आज पौष शुक्ल पूर्णिमा स्वस्थानी व्रत कथा तथा माधवनारायणको पूजा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानीको व्रत बसे कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास पनि छ। आजको दिन हात गोडाको नङ काटे, स्नान गरे, शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरे नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्त चन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भने भगवतीलाई अर्घ दिइन्छ। आजबाट काठमाडौँको साली नदीमा स्वस्थानीको मेला सुरु भएको छ। गोमा ब्रह्मणीले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वेगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश अहिलेको साखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साखुको साली नदीमा स्वस्थानीमा विशेष मेला लाग्छ। माघ महिनामा साली नदीमा स्नान गरेर माधवनारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास पनि छ। यो विश्वासमा प्रत्येक वर्ष लाखौं भक्तजन त्यहाँ पुग्ने गर्छन्। स्वस्थानी व्रत हरेक वर्ष विभिन्न बहसका कारण चर्चाको विषय बन्ने गरेको छ। स्कन्द पुराणको केदारखण्डमा रहेको माघ महात्म्यमा समेटेको यो कथालाई कसैले नारी अधिकारको कुरा गरेर आलोचना गर्छन् भने कसैले तत्कालीन समयको समाजसँग चित्रित गरेर यसलाई स्वाभाविक मान्छन्।